मान्नु भएन, कुनै पनि भावनालाई ओतप्रोत गर्नु भएन, मान्नु भएन, कसैको कुरा सुन्नु भएन, सिधा बाहिर निस्किन लाग्नुभयो। राजाले हात उठाए, देवी तिमी त्याग, म तिमीलाई त्याग्न सक्दिनँ, बरु यो सुरुचिलाई त्याग्न सक्छु तर तिमीलाई म त्याग्न सक्दिनँ, जाने कुरा नगर देवी, मैले तिमीलाई भनेको थिएँ नि विवाह गर्दिनँ भनेर, तिम्रो आँखामा आँसु आएको म हेर्न सक्दिनँ भनेर, के तिमीले मलाई प्रेम गरेको यतिका लागि हो? तिमीले मलाई माया गरेको के यतिका लागि हो देवी? म सुरुचिलाई त्याग्न तयार छु तर तिमीलाई त्याग्न तयार छैन। अनय विनय गरे, रोइ कराई गरे, तर सुनीतिले सोच्नु भएन। किन भन्दा मैले घर त्याग्दा, मैले घर छोड्दा राजाका घरमा सन्तान हुन्छ भने मैले घर त्यागिदिनुपर्छ। त्यागिदिनु भयो, जानुभयो जङ्गलमा। 20औं वर्ष रानी भएर बस्नुभएको, 20औं वर्ष राजाका राज्यमा बस्नुभएको, आज एकैछिनमा गएर जङ्गलमा बस्नु पर्ने भयो। हेर्नुहोस् त, महलमा बसेकी रानी आज गएर कुटीमा बस्नु पर्यो। जीवन कति बेला बदलिन्छ कसले जानेको छ? चर्का हो सज्जन, यो गरिब व्यक्ति धनी हुन सक्छ, धनी व्यक्ति गरिब हुन सक्छ। यो चर्का हो, कसले जानेको छ र कसले बुझेको छ र? सज्जन गइन् बिचरा जङ्गलमा गएर गुरु ब्राह्मणको सेवा गरेर बस्न लागे। हिजोकी रानी आज गुरु ब्राह्मणकामा गएर सेवा चाकरी गर्न लागिन् बिचारी। हेर्नुहोस् यता के भयो, सुरुचि घरमा त भित्रिन् तर राजाको मनले मानेन, मन स्थिर भएन, सुनीतिको भावनामा ओतप्रोत भइरहेको छ। 20औं वर्ष बसेकी पत्नी हो, आखिरमा किन छोडेर गइन् होला, मनमा चिन्ता परिरहेको छ। धेरै वर्ष व्यतीत भयो तर सुरुचिका गर्भबाट सन्तान भएन। सुनीतिका त भएन भएन, सुरुचिका गर्भबाट पनि सन्तान भएन। गुरु ब्राह्मण खुसी हुनुभयो यिनका सेवा शुश्रूषादेखि, साह्रै खुसी भएर एक दिनको कुरा हो, गुरु ब्राह्मणले भन्नुभयो, हे सुनीति, सुनीति, हे सुनीति, तिम्रा सेवादेखि हामी साह्रै खुसी भयौँ। भन, तिमी के चाहन्छौ, तिम्रो इच्छा के छ? त्यति बेला सुनीतिले हात जोडेर भने, प्रभु तपाईँहरू मदेखि खुसी हुनुहुन्छ भने एउटा वरदान दिनुहोस्। कस्तो वरदान? हामी भए जसले नोकर्नीको दर्जा दिएर घरबाट निकालेको छ उसको सुख कहिले माग्दैन थियौँ होला। हामी भए जसले हामीलाई नराम्रो गरेको छ उसलाई राम्रो होस् कहिले भन्दैन थियौँ होला। हामी भए जसले आज 20औं वर्ष रानी बनेकालाई नोकर्नी बनाएर घरबाट बाहिर निकालेको छ, राजबलबाट आज नोकर्नीको दर्जा दिएर एउटा झुपडीमा निकालेको छ भने त्यसका लागि सुख कहिले माग्दैन थियौँ होला। तर सुनीतिले हात जोडेर भनिन्, प्रभु यदि तपाईँ मदेखि खुसी हुनुहुन्छ भने एउटा वरदान दिनुहोस्। कस्तो वरदान? उत्तानुवाद राजाकी पत्नी सुरुचिका गर्भबाट सन्तान भएको छैन, यतिका वर्ष भयो तब पनि सन्तान भएको छैन प्रभु, त्यही भएर दिनुहुन्छ भने उनका गर्भबाट सुन्दर पुत्रको जन्म दिनुहोस्। कसले माग्न सक्छ, कसले भन्न सक्छ? यदि हामीलाई नोकर्नीको दर्जा दिएर घरबाट निकाल्ने भने उसलाई राम्रो होस् भनेर कसले भन्न सक्छ? तर आज सुनीति नीति अनुसार चल्ने वाली हुन्। उनले भन्न लागे, छक्क परे गुरु ब्राह्मण। ब्राह्मणले भने, देवी जसले मह काट्छ हात उसैले चाट्छ, मह काट्नेले हात चाट्ने हो। तिमीले दुःख गरेर अर्कालाई फल हामी दिन सक्दैनौँ, दुःख तिमीले गरेको छौ। न घाम न पानी न जाडो न गर्मी भनी भनी तिमीले दुःख गरेकी छौ देवी, त्यही भएर अवश्य पनि वरदान हामी सुरुचिलाई दिन सक्दैनौँ भन्ने बित्तिकै मान्नु भएन ब्राह्मणहरूले। तर सुनीतिले आफ्नो लागि माग्नु भएन, अर्काका लागि माग्नुभयो, त्यही सुरुचिका लागि माग्नुभयो। भगवान गुरु ब्राह्मणले भन्नुभयो, देवी उसो भए ठिक छ, तिमी आफ्नो अडिगलाई छोड्दिनौ भने नि सुरुचिका गर्भबाट होइन, सुरुचिका गर्भबाट सन्तान जन्मिनुभन्दा पहिला तिम्रा गर्भबाट सुन्दर पुत्रको जन्म हुनेछ, सुन्दर सन्तानको जन्म हुनेछ। वरदान दिनुभयो। नभन्दै 9 महिना पुरा भयो, सुनीतिका गर्भबाट सुन्दर पुत्रको जन्म भयो। नाम राख्यो ध्रुव। ध्रुव भनेको के हो? सत्य हो। सत्य कहिले नाश हुँदैन, सत्यको विजय हुन्छ, सत्यको जित हुन्छ, असत्यको नाश हुन्छ। असत्य दुई चार दिन चम्किन्छ, तर सत्य जीवनभर चम्किनेवाला हो। अब के गर्ने? आपत्ति भयो, आपत्ति भयो। सुन्दर पुत्रको जन्म भयो ध्रुव। उत्तानपाद राजाले थाहा पाए, खुसीले गदगद भए। पुत्रको अनुहार देख्न पाएको छैन। ध्रुव बढ्दै बढ्दै गए, हुने बिरुवाको चिल्लो पात भने झैँ ध्रुव वास्तविक ध्रुव भए सज्जन। किन भन्दा आमाका गर्भभित्र बसेका बेलामा यिनी गुरु ब्राह्मणले गरेका सत्कर्म सद्धर्म सबै पालना गरेका थिए आमाका गर्भभित्र। सुन्दर पुत्र ध्रुव बालकसँग रुचाउँदैन थिए खेल्न। यिनी कथाहरूको चर्चा गर्थे, भगवानका चर्चा गर्थे। एक दिनको कुरा हो, ध्रुव बढ्दै बढ्दै 5 वर्षका भए। आज साथीसँग जानु पर्यो, एकछिन जानु पर्यो खेल्न भनेर गए। जाने बित्तिकै के भयो? कुनै एकजना साथीले भनिदियो, यो त बाबु बिनाको छोरो भनेर, यो बाबु बिनाको छोरो भनेर। ध्रुवलाई आजसम्म बाबु थाहा थिएन, बाबु भनेको के हो? बाबु चिनाउने अधिकार भनेको आमाको हुन्छ अरे। यदि आमाले जसलाई बाबा भन्नुभयो उसैलाई बाबा भनेको होइन र? त्यही भएर त बाबु चिनाउने अधिकार भनेको आमाको हुन्छ, यथार्थ हो। अब के गर्ने? आजसम्म सुनीतिले छोरालाई बाबु चिनाउनु भएको थिएन, तिम्रा बाबा यी हुन् भनेर कहिले पनि भन्नुभएको थिएन। बेचारा रुँदै रुँदै ध्रुव घरमा गए। आमाले देख्नुभयो छोरो रुँदै आएको, अत्त पत्त काखमा लिनुभयो र भन्नुभयो, छोरा किन रोएको तिमी? आमा, म बाबु बिनाको छोरो अरे हो, मेरा बाबा छन् भने कहाँ छन् आमा? आमाले गाली गर्नुभयो, छोरा तँलाई कसले भन त बाबु बिनाको छोरो भनेर? कसले भन त? साना तिना व्यक्तिको छोरो होइन त, यस राजा महाराजा उत्तानपाद राजाको छोरा होस् भनेर बाबु चिनाइदिनु। हेर्नुहोस्, साना तिना व्यक्तिको छोरो होइन त, कसको छोरो? उत्तानपाद राजाको छोरो। जसरी साना नानीलाई विदेशबाट बाबा आउँदै हुनुहुन्छ भने कति खुसी हुन्छ, कति गदगद हुन्छ। आज मेरो बाबा आउनुहुन्छ रे, मलाई खानेकुरा ल्याइदिनुहुन्छ रे, कति हर्षित हुन्छन्, कति आनन्द हुन्छ। आज त्यस्तै आनन्द भयो, खुसीले गदगद भए। अनि त्यति बेला आफ्ना साथी सङ्गीका साथमा, साथीका साथमा खेल्न यानि कि पिताका काखमा खेल्न भनेर दगुर्दै दगुर्दै जाँदा भए, जाँदै थिए। उता सुरुचिका घरबाट सुन्दर पुत्रको जन्म भएको थियो, नाम राख्यो उत्तम। उत्तम भनेको के हो? उत भनेको ईश्वर, तम भनेको अन्धकार। जसले ईश्वरलाई अन्धकारमय देख्छ भने उसको नाम हो उत्तम भनेको। नाम सुन्दा कति राम्रो छ, तर अर्थ के लाग्दो रहेछ? उत भनेको ईश्वर, तम भनेको अन्धकार। जसले ईश्वरलाई अन्धकारमय देख्छ भने उसको नाम हो उत्तम। उत्तम उत्तम नाम भनेर फेरि रिसाउनुहुन्छ होला।
विचार गर न, एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। अब के गर्ने? तिनी उत्तम आज बाबाका काखमा खेल्दै हुनुहुन्थ्यो, बाबाका काखमा रमाउँदै हुनुहुन्थ्यो। जब ध्रुव आएको देख्ने बित्तिकै बाबालाई गद्द गद्द भयो, हर्षित भयो, मेरो छोरो आयो, आनन्द भयो। हत्तपत्त उत्तमलाई निकालेर कुर्सीमा राख्नुभयो अनि तिनी ध्रुवलाई तान्न लाग्नुभयो। उच्च आसनमा बसेका उत्तानपाद राजा
जय श्रीमद्भागवत। कृष्णाय वासुदेवाय
तान्न लाग्नुभयो, यसो हात दिएर तान्दै हुनुहुन्थ्यो।
कृष्णाय वासुदेवाय देवकेन्द्राय नमो कृष्णाय नमो नमः।
तान्दा तान्दै त्यति बेलै यसो माथि पुर्याउन आँट्नु भएको थियो।
वासुदेवाय
परैबाट सुरुचिले भन्न लागि, खबरदार राजा, यो त नोकर्नीको छोरो हो, नोकर्नीको, यसले त्यो आसनमा बस्ने अधिकार छैन, सिंहासनमा बस्ने अधिकार यसको होइन, खबरदार। पत्नीका वशमा परेका उत्तानपाद राजाले जब पत्नीको गाली सुन्ने बित्तिकै हात पक्रेर लाँदै हुनुहुन्थ्यो, हात छोडिदिनु भयो। बिचरा ध्रुव भुइँमा डरलङ्ग लडे। 5 वर्षमा बाबा चिनेका ध्रुव, 5 वर्षमा बाबा चिनेर आज गएका ध्रुव, तर आज बाबाका काखमा बस्न पाएन, हात छोडिदिए बिचरा ध्रुव, यानि कि उत्तानपाद राजाले। ध्रुव भुइँमा डरलङ्ग लडे। त्यति बेला सौतेनी आमाले गाली गरी, खबरदार ध्रुव, तिमी त नोकर्नीको छोरा हो, तिमी नोकर्नीका छोरा हो। यदि तिमीले यो सिंहासनमा बस्नुपर्छ भने, तिमीलाई यहाँ बस्ने इच्छा छ भने जाऊ, गएर तपस्या गरेर भगवानलाई प्राकट्य गरेर भगवानसँग वरदान माग्नु। कस्तो वरदान भन्दा सुरुचिका गर्भबाट जन्म लिन पाऊँ भनेर वरदान माग्नु। जसले मेरा कोखबाट जन्म लिन्छ उसले मात्र सिंहासनमा बस्न पाउँछ, होइन भने खबरदार। बिचरा ध्रुव बाबाका काखमा खेल्न आएका, बाबाका काखमा रमाउन आएका, बाबाका काखमा चिनेका, आज बाबु चिनेर खुसीले गदगद भएर आएका, तर निराशा भए, आज आशा पुरा भएन, आँखाभरि आँसु भयो।
प्रविश्य
जसरी हाम्रा छोराछोरीलाई काहीँ कतै लिएर गयौँ अनि आफ्ना छोराछोरी छोडेर अर्काका छोराछोरी बोक्यौँ भने त्यो आफ्नो छोराछोरी कति रुन्छ, कति रिसाउँछ, याद त गर्नु भएको छैन।
रान्तिकं परिगृहीतया महावीरास्मानः ततो
हो, त्योभन्दा ठुलो पीडा ध्रुवलाई भयो। रुँदै रुँदै गए, बाहिरी चोट होइन भित्री चोट लाग्यो, आज ठुलो घाउ लाग्यो। रुँदै रुँदै गए, अब के गर्ने होला, कसो गर्ने होला, दुखी भए। रुँदै गएको देख्ने बित्तिकै आमाले परैबाट देख्नुभयो छोरो रोइरहेको छ। आमाले काखमा राखेर भन्नुभयो, छोरा के भयो तिमीलाई, किन रोएको भन। तर ध्रुवले उत्तर दिन सक्नु भएन। काहीँ लड्यो होला भनेर लुगा उठाएर हेर्नुभयो, कतैतिर चोट पो लाग्यो कि भनेर हात पाउ, कहीँ पनि चोट छैन। भन्नुभयो, छोरा भन तिमीलाई के भयो, कहाँ लाग्यो चोट, म मलमपट्टि गरिदिन्छु छोरा भन्ने बित्तिकै त्यति बेला सज्जन बाहिर लागेको घाउ भए त जसले पनि मलमपट्टि गर्न सक्छ, तर भित्र लागेको घाउलाई मलमपट्टि गर्ने सामर्थ्य कसको हुन्छ र? हो, बाहिरको घाउ त सबैले देख्छन् सज्जन, तर भित्र लागेको घाउ कसैले देख्न सक्दैन। पीडा भयो,